आएर बिहान।
फेरि पनि तपाईँलाई भ्लगमा स्वागत छ मम्मी।
सुन न, पाहुनाले थोरै दुध दिएको थियो अनि बुवा सबैजना थियो त्यतै।
भन्नु न।
पाहुना यो त थोरै दियो, अलिकति थपिदिनु नि भनेको त। ल।
हिजो उता एक्सर्साइज गरिरहेको थियो, गाई लिएर आउँदै रहेछ बुढो झन्डै कि उहाँ पर एक्सर्साइज गर्दैछ क्या। हो, मैले इयरफोन लगाएको त सुनिनँ क्या फेरि। के हो अनि मम्मी, न्यु इयरको दिनमा यस्तो काट्दै बस्ने हो?
के गर्नु त छोरा अब तिमी।
हँ? खै हो? आएर गरेर के को लागि गरेको मम्मी यो चाहिँ न्यु इयरमा? यस्तो न्यु इयरमा उहाँ गएर ड्राई पिकनिक गर्नु क्या मम्मी, कहीँ जानु पाएन क्या।
चक्कुले चक्कुले त
उहाँ ड्राई पिकनिक गर्नु। आफू पेटमा बसेर चक्कु ओ चक्कुले
गर्मीमा बाहिर निस्किनु सक्दैन।
अन्त अब आन्टीको भ्लगमा नल्याउनु भने चाहिँ म्याक्सिमम् कति एउटै म्याक्सिमम् एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो यही म्याक्सिमम् आन्टी त अहिले।
अर्कै लुगा लाउनु पर्यो भ्लग गर्ने भने होइन।
कला काट्नुपर्ने हो। हाम्रो चाहिँ न्यु इयर यस्तै हो है,
ए हाम्रो न्यु इयर
यस्तै हो।
जस्तो कमाइ त्यस्तै छ हाम्रो।
कसैले चाहन्छ भने यसो सुँगुर दान गर्दा नि हुन्छ हो।
सुँगुरमा यत्रो किरा देखेको नि।
किन you don't like सुँगुरको मासु?
किरा यति लामो त्यो जुका।
हँ? यहाँ त के भएछ, कहाँ झरे फुटो?
बाउले दिएको नि सबै सोचेर थियो पानीहरू।
यहाँ चर्किएको जस्तो भयो।
मैले गोडेर गएको 1.5 महिना भयो।
आउँछ नि फेरि।
के?
देखिएको छैन बहिनीलाई?
ला हो।
देखिरहेको। मेरोबाट चाहिँ गर्नु नि, गर्यो भने चाहिँ मधुरो त।
मधुरो।
के गर्नु?
मुखै नदेख्ने।
देखिन्छ त। खै ल्याउनु त, म दुई तिनवटा गर्छु यसरी। अर्को मिना भ्लग्स भने विथ
खै कता खै?
भित्र कोठामा
उता किचनतिर।
किचनमा।
दारी पनि काट्नुपर्ने, काटिया पनि छुइनँ। त्यहाँ ड्राई पिकनिक गर्नु पाए कस्तो राम्रो हुन्थ्यो है मम्मी।
घाममा कोही
दामी हुन्छ नि त्यहाँ ड्राई पिकनिक त नि, होइन?
हुँदैन हौ, डाँडा टाढा हुन्छ त खानु त्यही भन्छ सितम सितम।
मलाई होला अनि त्यही याद आयो।
कुन सितम?
अस्ति यस्तै नै दुईजना माछा
खुवायो हिजो।
हिजो कि अस्ति अङ्क
तरिरहनु भएको थियो, आज प्याज दादाको भ्लगमा।
खुवायो।
ए अँ,
भ्लग बनाएको थियो चियाको भ्लग।
यही लुगा थियो।
यही लुगामा एक वर्ष भइसक्यो।
ए जहिले तहिले यसै
नबना न यो लुगामा होला।
यो काट्नु है त्यो।
सफारीमा पनि त्यही भएछ।
म त अर्को लुगा लाउँछु है। मान्छेले त लुगै नभएको पखालेको छैन अझै।
सफारीमा पनि त्यही भ्लग। ए त्यही त नि, अरू घरमा मासु हुन्छ नि, हाम्रो घरमा बन्दाकोपी हुन्छ।
आज सोमबार हो नि त नि।
के चाहिँ हुन्छ सोमबार भए पनि आज नयाँ दिनमा।
भेज न्यु इयर।
थमेलको लागि फोटो खिच न, यसो गर न।
तपाईँको लागि हो कि आदि? तपाईँको लागि।
यत्तिकै थम्बनेल भइहाल्छ, म बनाइदिइहाल्छु नि भिडियोबाटै।
हो?
ए
सबै खटाइ हुँदैन।
के हुँदैन हौ, छ्या।
आज नयाँमा, आज नयाँ सालमा त नयाँ नयाँ लुगा लगाएर बनाइदिनु भने के छैन लुगा।
खालि ए थमेलमा यी थमेलमा यी
खै त नयाँ नयाँ दिन, यही हो नयाँ नयाँ दिन। अरू घरमा बन्दाकोपी हुन्छ, ए मासु हुन्छ, हाम्रो घरमा चाहिँ बन्दाकोपी र प्याज मात्र हुन्छ।
कति खानु मासु पनि खाता खाता वाक्कै भइसक्यो।
कति?
अहिले यो त उसको लागि पो, नास्ताको लागि पो हो त साले। भरे त 2 किलो खसीको मासु छ।
ए नास्ताको लागि
2 किलो छ, दुई।
भरे एक्लैले सघाउने होला आफै होइन, तपाईँको कान्छा छोरालाई सघाउँछ।
अँ, सघाइदिन्छ।
सघाउँछ पनि खान्छ पनि।
अँ, हो नि।
म त अर्को लुगा लाउँछु है, भएन अत्याचारै भयो खालि।
एक वर्ष भइसक्यो यही। अब अर्को दसैँ आउन आँट्छ, अर्को दसैँ आउन आँट्छ।
मेरो म्याक्सी थियो नि। होइन, म्याक्सी क्या मेरो अर्को कालो।
लाउनु नि त नि, ए लुगामा कति अब भरे सफारीमा
खै हेरौँ एकचोटि कस्तो आयो हेरौँ।
हेर्ने।
दादाको त
आज चाहिँ हामी पकौडा बनाएर खाने भनेको खै।
आज पानी पर्ने भयो
पानी पर्ने शीतल हुन्छ।
होइन हौ, अनि तपाईँले लुगा चेन्ज गर्नु पर्ने त नि।
माग अत्याचारै भन्छ है यो भने।
हो त।
हुँदैन यो लामो लामै।
यो हाल्नु हुन्न त्यस्तो त्यो पाइ।
के आज चाहिँ के हो आजको रेसिपी चाहिँ आन्टी?
आजको रेसिपी दाल भात तरकारी।
होइन हौ, अहिलेको लागि 3 बजेको लागि चाहिँ
यही हो यही पकौडा रेसिपी।
यति मात्रै हो।
आजको
भुजाहरू रहेनछ, प्याज मात्रै खाने।
ए भन्नु पर्दैन, ल्याउँछ नि।
भनेको त नि सुन्नु पऱ्यो नि। मैले भनेको त भुजा पनि ल्याउनु है भन्नु त।
खोइ ल्याउनु न, पैसा गएर आउँछु।
ल टाउचा पनि लिएर आउनु पर्यो।
उति पनि होला त।
यहाँ बस्छ त साँच्चै है,
लन्चको छ होला।
मेरो पेनमा होला हिजोको
बनाउन ल्याउँछु।
के दिएँ म तपाईँलाई
के हौ?
हिजोको पैसा
अनि कुन पैसा हिजोको?
फिर्ता वाइफाईको
अँ मलाई दिएकै छैन त के?
ए आफै राखेको होइन आफै। फेरि पनि स्वागत छ सबैजनालाई नयाँ वर्षको नयाँ ब्लगमा।
50 रुपियाँको
50 रुपियाँ मात्र
यति आउँछ 10 रुपियाँको।
एक पुवा ल्याउँदा भइहाल्छ नि, चिउरा छ नि।
विच
होइन?
हजुर। आन्टीले चाहिँ यहाँ रेडी पार्नु पकडा खाने अरे, पकडा जस्तो अनुहार भएर मोबाइल चाहिँ राख्नु पऱ्यो। अब चाहिँ भुजा लिन जानु पऱ्यो। नयाँ वर्षको शुभकामना सबैलाई चट्टसँगले। होइन मोबाइल चाहिँ यसो राखेर चार्ज गर्नु पऱ्यो अर्को मोबाइल। यहाँ यस्तोमा फेरि चर्किरहेको छ यी। कतिखेर चर्किरहेको थाहा पाएन माछा आमाले। ओ जाने भएछौ ओ माया अब धेरै नसताऊ, तिम्रो त चालहरू देखेर आज फुरफुरी लाग्यो लो। 50 रुपियाँको ल्याउनु। ए धनियाँ धनियाँ प्याज भनेको होइन त? ल राखिदिएको लिनु गएको म अब चाहिँ।
त्यहाँ हाल्नु र यस्तो यस्तो बागल जस्तो बसेको।
खतरा छ नि हो यस्तो त अनि कन्टेन्ट भनेको अनि के चाहिँ हुन्छ र अनि आन्टीहरूले पनि दिएकोस् न त अनि छोरीले।
बसाइ पनि घिनलाग्दो
कोठै त्यस्तो छ मच्छरै मच्छर।
नै।
के हुँदैन हौ,
डिड हानिदिन्छु म त।
के हुँदैन हौ, के हुँदैन हौ,
मामा
के हुँदैन हौ।
अनि पकाएर हानिदिन्छु यसले। अनि
130 गाउँमा छ त्यही त 130 लिन्छ कि 140 लिन्छ?
फोटो खिचेको देखाएको मात्र
40 लिन्छ। नकोट्नु न, म त चप्पलै हान्छु न।
आलु नलाउँदा हुँदैन, भइसक्यो, यत्रो भइसक्यो। आलु नलाउँदैन कान्छी।
के छ ब्रो, ठिकै हो?
चप्पलै नहान्न।
चप्पल न
मरमसला सबै ल्याएर मोल्नुपर्छ अनि अब तेल ल्याएर गरेपछि त पाकिहाल्छ नि।
इरिटेट एक झापड हान्नु न।
म हेरेको छु भात हालेर
आफ्नो घोडा दुखेर फेरि मजाले बस्नु पऱ्यो।
किन हान्नु
कि चप्पल कि भात हालेर। दिमाग खराब
के भइरहेछ तपाईँलाई?
के भएर
अनि कि मम्मी भोलि त उयो अरे नि त।
के तेरो बिहा
बिहामा चाहिँ के खाने हौ मम्मी? ए के खाने, के लग्ने हौ?
के लाउने के लाउने?
गाग्री दिनुपर्छ अरे त नि।
अँ
उयो रुख लग्दैन नि हामी चाहिँ।
लग्दैन त पागल त।
मित के अरे, कसको बिहा अरे?
त्यही कस्तो मिजुको अनुहार चाहिँ कस्तो छ म देखेको छुइनँ हौ।
मिर्चुको बिहा?
मिजु त
ए मिजुको छोरीको,
ए मिर्चुको बिहा
मिजु त उहाँ स्वर्ग
मिजुको छोरीको।
कहाँ पार्टी प्यालेसमा कि घरमै?
जानु भइसक्यो।
घरमै
के
अँ यहीँ त हो।
बिहा
अनि चौधरीहरूको त यहीँ हो नि।
अनि उनीहरूको त घरमै गर्छ नि।
चौधरी हो।
अँ
अँ रातिको
ए मासु हुँदैन होला त जाने।
किन हिँड नानी?
मासु चाहियो, मासु।
मासु किन हुँदैन? हुन्छ हौ। ए त्यहाँ अब भन्छ खै अस्ति विनेशहरूको बिहामा भयो त मासु।
थाहा छैन मलाई, नआजको कुरा नगर।
म्याउ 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 आइज। म्याउ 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 म्याउ।
दुख्दैन क्या अनि त्यस्तो जिस्किरहेको त?
लु यसले दुख्छ।
अनि यहाँ दुखिरहेको छ मलाई।
कस्तो दुख्छ यसले? लुमा हान्दा, लु हान्दा।
यता
खै।
पागल।
खै त नि? ए
दुखेको नदुखेको गर्छु।
छैन दुखेको। तपाईँको छाला कमलो भइसकेको छ। तपाईँको साथी हो त्यो।
सनफ्लावर तेल लिएर आइदियो एक प्याकेट तेल।
सनपापडी।
सनफ्लावर भन्छु।
ए।
तेल हौ तेल।
सकेको रहेछ।
सेलो तेल क्या?
सेलो।
छैन क्या, तोरीको तेल मात्रै सकेको रहेछ त।
सनफ्लावर ल्याउनु पऱ्यो।
सोलो।
कति? 130कै 130 पर्छ।
अब 30 वर्ष कि 40 वर्ष
उहाँ त 40 हो नि त। छिटो लिएर आइज न, हे नगर्नु।
होइन मम्मी?
ए जान न छिटो, दिक्क लाग्यो। आन्टीलाई अहिले मार्ला। मार्छ है। म जस्तो होइन त आन्टी त दिन्छ नि मर्ने त। मलाई पो।
कहाँसम्म पुग्यो आन्टी, कहाँसम्म पुग्यो काम?
ए कहाँसम्म आयो? यहाँसम्म।
अब खाना बेलासम्म पुग्यो।
अनि अरू?
अब के भन्नु?
माटम पुगेछ यहाँ चाहिँ काम।
यो मैले कसलाई गरेको यो? दादालाई।
अहिले नै?
खाना पाउन बसिरहेको। अनि यहाँ एकजना चिया पकाउँदै गर्नु पऱ्यो नि।
अहिले खाउँ भनेको।
चिया।
के गरेछन्?
उताबाट ल्याउँछ दुध फ्रिजबाट। त्यो उस माथि पनि छ है, त्यो के भन्छ कन्तीमाथि त्यो उसमा छ कि कपमा, त्यो नपकाइकन ल्याउनु है कन्ती नै।
दामी भयो। कस्तो छ अझ? दामी छ, दामी छ। के खाने अरू?
चिया खाने।
अरू के खाने? अरू के खाने?
यो चाहिँ फ्याल्नु पर्दैन मिस्टर।
What?
सफा गर्नुपर्छ नि होइन?
म गर्छु अहिले। तिमी जस्तै हो।
आया।
म पनि।
तिमी जस्तो हो।
किन?
आइरहेछ तपाईँको नि।
यस्तो भनेको नि आयो।
आयो नि त।
सबै डिलिट हान्नु त।
गरिदिन्छु मैले।
म त मिलाएर हालिदिन्छु। हाम्रो घरमा नयाँ भान्से उपस्थिति हुनुभएको छ यहाँ चाहिँ।
यस्तो बोले नि।
स्मारिका बहिनी हेर। कसरी डिलिट हान्छ? म त अहिले कहिले पठाउँछु अनि अहिले डिलिट गर्छु।
नहाल्नु प्लिज, नहाल्नु है।
के हुँदैन?
अँ, म त ब्लग पो हानिदिन्छु अहिले।
भाइरल हुन्छु भनेर हो।
मोबाइलको ठाउँमा त्यसले तेल लाग्यो।
हँ?
त्यसले तेल नखिच्नु न।
छैन लागेको।
नखिच्नु, यी सबै कभरमा लागिसकेको छ।
के हुँदैन हौ?
पछाडि हेर्नु त।
खोइ झन् दामी देखिन्छ हौ।
मेरो चाहिँ नखिच्नु न, उताको बाहिर खिच्नु, नेचर खिच्नु, नेचर।
वाउ लभली।
नेचर खिच्नु, नेचर।
लभलीको बाउ CR7को फ्यान अर्को भेटेको छ हाम्रो घरमा।
होइन, यस्तो भएर
फेरि फेरि हेर्नु चाहिँ फेरि केही हेर्दैन।
त्यही बिहाको मात्रै हेरेको।
बिहाको आइसकेको रहेछ त, हेरेको छुइनँ मैले पनि। के हो? यहाँ चाहिँ, यहाँ चाहिँ
नसोच त्यसलाई।
आइज आइज आऊ। मान्दैन आउन, तर खानु मात्र जानेको छ। यो स्न्यापच्याट चलाउने मान्छेहरू त कामै नलाग्ने रहेछ हौ, जेमा पनि स्न्याप।
यस्तो जे पाइहाल्नु भने त फेरि तपाईँलाई यसरी
अँ यहाँ टुक्रा देखिरहेको
आम्मा
त्यही त।
भएन, खानु मन लागिसक्यो हो।
मुख च्याउ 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 भन्छ भयो।
खाने।
लु चेस गरौँ न त।
आम्मा चेस चेस पनि गर।
चेस गर, चेस गरौँ गरौँ। यहाँ पठाउनु परेको छैन। एउटा चाहिँ भएन नि, कोक भयो।
ए चेस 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 चेस।
एउटा भएन कप।
यसको त कप अर्कै भएछ।
अरूले कोक खाँदाखेरि गर्छ नि, हामी चाहिँ
चिया खाँदा पनि गर्छ।
चिया खाँदा नि गर्नु। नयाँ वर्षको नयाँ सालमा यसरी भाँडा मोलेर सुरुवात गर्छु म चाहिँ।
अरू चाहिँ के के गर्दैछ कुनि। आन्टीले बनाउनु भएको छ प्याज र चिया अनि के गर्नु भएको। भाँडा पनि सकियो हिँड्यो अरे।
हेरेको टिचर के त मान्छे म त लड्छ त भिरमा,
लु ब्रस पनि ल्याइदिनु पर्छ है।
दादा हेर्नु न, हेर्नु न, भिडियो बनाउनु पर्छ।
भिडमा चिप्लेर लड्छ कि।
भिडियो छैन गरेको, कहाँ छ गरेको?
बोला जस्तै भयो त।
यी छैन
छैन, सपनामा यहाँ बत्ती बाल्दिनु।
छैन। कहाँ भन्नु
मेरो मोबाइलमा बोलिरह हो।
बत्ती बालिदिएको हौ। कस्तो रहेछ। आमा बोल्नुभएको छ हौ।
ए।
यहाँ चाहिँ बोल्नुपर्छ भनेर भाग्दैछ होइन।
अबै प्रधान नआउने, म आउने अनि प्रधान नआउने कहाँ हुन्छ त, हुँदैन नि। ऊ ए काठमाडौँबाट हामीले मान्छे मगाएको छौँ भाडामा दुईजना, एउटा धरानबाट एउटा काठमाडौँबाट।
पकाउँदैछ म।
उस
बिल्ला हान्नु सकियो मेरो।
म्यानेजर उहाँ चाहिँ म्यानेजरको अन्डरमा काम गर्ने चाहिँ यहाँ हुनुहुन्छ, ऊ भ्लग बनाउनुहुँदैछ।
त्यो के भन्छ हौ यिनीहरू, यिनीहरू भएपछि त हाँसेको हाँसेको मुखै यहाँ यहाँ
मलाई मात्रै याद आउँछ मलाई।
के
ह्याप्पी न्यु इयर है दिदी। आम्बो अस्ति दिदी त कस्तो टल्केको।
खतरा ब्युटी छ नि त नि।
आम्मा यार।
Natural beauty.
नि कस्तो भिडियो।
उस उस भन्ने केटी कता गयो? उस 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 भन्ने सुतिसक्यो।
के भेनाजु सुत्नु भइसक्यो क्या? खोइ भेनाजु चाहिँ?
तिम्रो यादले सताएको।
भेनाजु त अब्बर मोटाउनु भइसक्यो। अब स्न्याप बनाएर
के गर्नु त त्यही
दिदीको स्याहार सुसार।
दिदीको माया र ममताले।
कस्तो टल्केको। ह्याप्पी न्यु इयर है सबैजनालाई।
शुभकामना सबैजनालाई।
अनि घुम्नु चाहिँ कहाँ जानुभएको दिदी?
खेल्नु।
के अरे?
पाङ्रा हालेर खेल्दै क्या हो त्यसलाई?
भाइरल बनाइदिने नि।
भाइरल
खुट्टामा पाङ्रा हालिदिनुपर्छ अनि खेल्नुपर्छ अनि अगाडि बढ्छ कि।
हस्पिटलमा भर्ना हाल्नु हाल्नु बनाउनु
के अरे दिदी?
तेरो खुट्टामा पाङ्रा हालिदिन्छु कि दुईटा चक्का, अनि ठेलेर अगाडि बढाउ भन्नुभयो नि त आन्टीले, अनि ठेलेर अगाडि बढाइदिन्छु क्या।
यसो। रथ तारेर जस्तो
पठाइदिनु न म अहिले अहिले नै लगाएर ठेल्दै ठेल्दै जान्छु यस्तो यस्तो गरेर।
मुड्किन्छ नि त, मुड्किन्छ नि त। कपाल के भनेको नि त्यो मुन्डा पुरै चिन्डा मुन्डा बनाएको जस्तो कपाल के हो त्यो?
हजुर? ए अलिकति त अलिक चिन्ह हुनु पऱ्यो नि।
यसो प्रख्यात भ्लगरहरूसँग यसो छेउछाउमा यसो गएर अनि फला फला अनि तपाईँले यसो
चिनाइदियो।
डाक्टर शशाङ्क,
यसो गर्नु भने अनि अलिक
बरु दादै चिनेको छ पुग्नु।
हजुर?
त्यो धरानको भ्लगर छ त डाक्टर शशाङ्क भन्ने।
चिन्छु नि सबैलाई, भ्याउनु पऱ्यो नि त।
हाम्रो दाइ हो।
भाइरल भयो।
भ्लग बनाउँदै म डाक्टर शशाङ्क
त्यो
जानु नि त, त्यो
आएको म
शशाङ्क त मेरो उमेरको हुन्छ
रूपा क्याम्पमा जानु नि, भेट्नुहुन्छ त नि।
दाँत बनाउन आएको भन्छ, त्यसले यत्तिकै भाइरल हुन्छ।
के गर्नु
अब त दाँत निकाल्नु गयो भने मात्र।
शशाङ्क त मेरो उमेरको हुन्छ त्यसले 1999को हुन्छ।
दाँत निकाल्नु गर्नु मात्रै हो, दाँत निकाल्नु गर्नु मात्रै।
देखाउँछ डरले क्या, मेरो दाँतको हालखबर के छ हेर्ने
दादाको उमेरको अरे
होइन,
भनेर
सरले
1999को भन्छ, उमेर भनेर भन्छ डक्टर।
अब भयो, अब पैसा मात्रै खर्च हुन्छ जानु।
दाँत बुढो न बुढो देखेको छिप्पेको अहिले त 30 पुग्ने
अलिक एजेटै होला यो, जस्तो
1999को,
एजेडै हो।
ए
यसको उमेर जस्तो लाग्छ मलाई।
1999को मात्रै भन्छ त। म
रातितिर।
दुर्गा आन्टी निदानु हो क्या हो?
1999को अनि 2000को मेरो बाबा यो गाडी भनेर भन्छ क्या।
माइली आन्टी भन्न, माइली।
तपाईँ कति
म 1999 इङ्ग्लिस डेटमा त।
हो?
त्यहाँ चस्मामा त कस्तो राम्रो दिएको तपाईँलाई।
कताको?
अन्त एकदम 25 वर्षको छोरो
तँलाई
त्यही त
डक्टर कहाँ कम्प्लेन हुन्छ?
चस्मा लाउनु भएन भने तँलाई पनि चिन्नुहुन्न अरे, त्यही भएर लाउनु भएको बुझिस्।
30 त पुग्यो होला,
मेरो पनि लाउने बेला भएको छ, मेरो आँखा देखाउनु पर्ने।
30 त हो।
कमजोरी भएछ।
के
आँखा देखाउनु पर्ने, दाँत देखाउनु पर्ने, सबै कुरा देखाउनु पर्ने।
अब त दाँत
त्यो नङ चाहिँ किन खाएको?
पेट बिग्रिएपछि सब थोक बिग्रिन्छ। पेट पहिला सफा हुनु पऱ्यो अनि
बानी हो।
ब्रस गर्नु न यार,
औँले खाइनु, खुट्टाको
कसलाई भनेको?
सब ब्रस गर्नु न छिटो।
खान, खुट्टाको
आ त्यस्तो जोक जमाना गइहाल्यो।
खुट्टाको खान।
बिहान गर्ने हो होइन त, राति गर्ने हो
खुट्टा खायो भने अहिले यहाँ
बिहान पनि
अनि खाना खाने
यता डन छ नि
गर्ने, खाना खाँदै बिहान
हो। दुईचोटि गर्नु, राति गरेर सुत्ने
मार्छ अरे।
जस्तो क्या
हो,
सबैको फाइदा
बिहानको खाना खाएर
बिहान राति गर्ने कुल्ला गर्ने हो।
सबैको काट्नै पर्दैन।
बा।
ब्याक्टेरियाहरू मर्छ।
सिकाउनु फेरि नर्सहरूले पनि
बिचरा मऱ्यो भने दाँतमा आउने त खानेकुरा कसले खाने बिचराहरूले?
मेरो डक्टरको धारो मात्रै बेकारमा बिग्रिन्छ, त्यो दाँतले काम गरिहाल्दो
के गर्छ मेरो यहाँ।
हो, यस्तै नर्सहरूले गर्दा नेपाल बिग्रेको हो क्या।
रहेछ। अनि।
हिजो चाहिँ भ्लग मैले इन्डिङ गर्नु पाएको थिइनँ। सो आजलाई भ्लग चाहिँ यति नै हो।
अर्को भ्लगमा भेट्नुपर्छ है त। बाई।